टन्नै बाइकहरू छ यहाँ चाहिँ। 1:15 भयो, अब चाहिँ हामी निस्किन्छौँ। बल्ल आउने बेला हुँदै रहेछ। यताबाट चाहिँ यस्तो देख्छ क्या, ठ्याक्कै पोखरीमा आउने पानी चाहिँ त्यही झर्नाबाट यताबाट तालमा पुग्ने रहेछ क्या। त्यहाँनिर बोट छ क्या दुईटा, मजाले कुदाएर ल्याउँदै हुनुहुन्छ। सही हो। त्यो बाटो छेकेर आउनुभयो, त्यही भएर मलाई अलिक डर लाग्यो। अघि झन्डै लडाएको थिएँ नि त त्यो टर्निङमा, त्यही भएर पनि यहीँ कुरेर बस्नु भएको रहेछ। हजुर।
हजुरले यस्तोमा लङ टर्निङ हान्नु हुँदो रहेछ क्या दाइ।
होइन, माथि च्यापेर ल्याएको अझै पुगेन के।
त्यही त होइन, छोटोमा ह्यान्डल फुल काटेर हल्का हल्लाउँदा हल्लाउँदा गऱ्यो भने छोटोमै काटिन्छ क्या,
त्यही त्यो गाह्रो बिस।
सजिलो हुन्छ।
त्यही अघिकै टर्निङमा माथि पनि झन्डै लडाएको थियो, अहिले पनि थेक्न त थेकेँ तर त्यस्तै भइरहेछ क्या। Not feeling great, confidence आइरहेको छैन। अनि डर लागेपछि झन् आउँदैन नि त कन्फिडेन्स। अनि but it's cool, it's cool. अब चाहिँ उठेर बिस्तारै रुगेन ब्रदरको पछाडि पछाडि जाने हो। अब चाहिँ बस्न खोज्दिनँ म। टिप्टो पनि मेरो इनसाइड भएको छ, अनि नि पनि ठ्याक्क बेन्ट। ओके, बिस्तारै राइड गर्न उठेर सक्यो भने it's just so perfect. अनि यो मैले हिजो भर्खर गोल्ड स्टारको जुत्ता किनेको थिएँ, फिल्स बेटर यो जुत्तामा चाहिँ। भन्नाले त्यो फुटपेगमा ब्रेकमा सार्नुपर्छ नि त, ब्रेकमा अघि पछि सार्नलाई त्यस्तो अड्क्या छैन क्या अर्को त्यो हाइकिङ जुत्ता जस्तो। म चाहिँ अब रुगेन ब्रदरभन्दा अगाडि जाँदैन, किनभने मलाई लाइक उठेर एकदम स्लो नै प्र्याक्टिस गर्नुपर्ने छ क्या। वाउ, बाइक चिप्लेको है। वाउ, एक्सट्रिम छ यार। उठेर यस्तोमा यो रकीमा उठेर सक्नुपर्छ क्या। बसेर त सक्यो भनेपछि उठेर सकिन्छ, तर प्रपर प्र्याक्टिस चाहिन्छ। पानीले ध्वस्त बनाएर चाहिँ क्या रोड यहाँ, किनभने गियर खेलाउन दुईबाट एकमा झार्नलाई ओह्रालोमा गाह्रै फिल हुन्छ क्या। त्यो भएर नि उठ्न अलि सकिरहेको छैन, कन्फिडेन्स आएको छैन। त्यही भएर गियरहरू बुटहरू भयो भने चाहिँ सकिन्थ्यो क्या। स्लो राइड गर्न सिक्यो भने अरू कुरा त सबै सिकिन्छ मजाले। Alright, let's get up. ओ बाख्रा रहेछ नि त। हो, उठ्ने र बस्ने चाहिँ मैले सहज पाराले गर्न सक्नुपर्छ क्या। बाख्रा सब तलतिर गए साउन्डले गर्दा होला।
उठ्ने र बस्नेमा चाहिँ हिचकिचाउनु हुँदै हुँदैन क्या, हिचकिचाउने गर्ने बित्तिकै बिग्रिहाल्छ। उठेर ब्यालेन्स गर्न खासै सजिलो हो क्या बसेर भन्दा पनि, तर it's just practice नै हो क्या। Wow, but this is fun though. Danger practice भइरहेछ। 2 gear, 3 gear, let's go. Gear झारौँ, बसेँ हो। लाइक बस्दै नबसी गियर झार्न सक्नुपर्छ क्या यो कुरामा चाहिँ, अनि बल्ल हुन्छ। ए टकिङ टु माइसेल्फ के, घर गएर भिडियो हेर्दा पनि टक्क लाइक सबकन्सियस माइन्डमा के गर्नुपर्छ भनेर बेलुका सोच्न पाइन्छ नि त। 2मा छ, सिधा आयो 3मा, there you go. म लाइक गियर हान्दा चाहिँ ठ्याक्क चेस्टलाई लिन गर्छु अनि मजाले लाइक कन्फिडेन्स भइरहेको छ क्या, बाइक हल्लिरहेको छैन क्या धेरै। धन्न धन्न।
ड्रोन त उडाउनै पऱ्यो।
यहाँ रोक्न नि गाह्रो भइरहेको, यता झन्न ठ्याक्क खुट्टा रहेछ। ड्रोन उडाउने कुरा भए जस्तो छ यहाँ।
चेन्ज पकेट भनेको यो क्या, यो दाँत छ नि यो चुच्चो, त्यो जति चुच्चो भयो त्यति नै त्यो पावर लिन्छ नि त।
ए ओके ओके, राम्रो हो। अँ
यो घोटिँदै गएपछि त लिँदैन, अनि उकालोमा त्यो घुम्दाखेरि यो will मात्रै घुम्छ क्या,
ए अँ अँ बुझेँ बुझेँ बुझेँ।
बुझ्नुभयो नि। अनि त्यसपछि पावर लिन्न नि त, अनि उकालोहरू नतानी चेन्ज पकेट गयो भन्छ नि, यो दाँते गयो क्या
अँ ए नयाँ कुरा थाहा पाएँ ल मैले, त्यो पनि म फेर्न सिक्छु, सब आफै गर्ने हो।
त्यो। हजुरले।
ठ्याक्कै यहाँ माथि छ है यो घरमा, त्यसको पछाडि यहाँ आएर मस्त चिल गर्दै बसिरहेको छ। सही ठाउँ रहेछ नि त यहाँनिर। एक सरको मैले ड्रोन पनि उडाएँ। 1:45 भयो। दाइ हुनुहुन्छ अनि रुबिन ब्रदर यता पनि यहाँ दामी रिसोर्ट कि के बन्न लागेको रहेछ यहाँनिर। सही ठाउँ रहेछ। स्पिड बोटहरू पनि टन्नै रहेछ क्या। सही स्पट रहेछ यहाँ चिल गर्नलाई। कोही पनि आउँदो रहेछ क्या यहाँ, फेरि उताको जस्तो भिडभाड रहेनछ। यो बिचमा जान चाहिँ बोटै चाहिने रहेछ क्या यहाँनिर। बोट त्यहाँ उस गरेर भर्याङ बनाएर रहेछ। मन्दिर कि के होला है सायद। त्यो झोलुङ्गे पुलमा चाहिँ जाने कताबाट रहेछ? उता चाहिँ मैले यहाँ पारी चाहिँ बाइकहरू टन्नै देखाएको थिएँ।
बाटो देख्न त्यत्रो झोलुङ्गे पुल रहेछ।
ए यहाँ रहेछ नि त बाटो, यहीँबाट जाने रहेछ नि त। यही बाटो झोलुङ्गे पुल जाने बाटो यहीँ रहेछ। यही बाटो गयो नि हुने रहेछ। त्यहाँबाट यो गोरेटै यहाँबाट यस्तो यस्तो बाटो रहेछ। हामी चाहिँ यहाँ 20-25 मिनट चिल गऱ्यौँ। अब चाहिँ ठ्याक्कै 2 बजे हामी बाइक माथि छ। बाइकबाट नयाँ बाटो जाने दाइले मलाई नयाँ बाटो लानुहुन्छ अरे, चितलाङको बाटो। अनि त्यसपछि अब कता हो थाहा छैन मलाई। ए देखेको बाटो जाने ठिक छ। झन् अफरोड आउँछ रे अब। चितलाङको बाटो जाने हो रे, जाने हामी अब। हो रे नभन्नु रे दाइले, धेरै मैले हो रे हो रे भने रे। Alright, let's go. Excited for this ride again. Okay. Excited for this ride again. उठेर राइड हान्नु न अब, अलिक कन्फिडेन्स बिल्ड गरौँ। रमाइलो भयो यार आजको ट्रिप। मैले कतिचोटि भनिसकेँ होला रमाइलो भयो भनेर होइन, तर जेन्युनली क्या मलाई लाइक बाइक प्र्याक्टिस भएन 2 दिन भनेर कस्तो वरी लागिरहेको थियो होइन। युजली ट्राभल गर्दा पनि अब चैरीकोटबाट दोलखा, ए चैरीकोट भन्दा चाहिँ काठमाडौँबाट चैरीकोट जाँदा पनि त्यस्तो प्र्याक्टिस भयो जस्तो फिल हुन्न क्या। अनि आज चाहिँ यस्तो ट्विस्टेड रोड होइन, पिच रोडमा आयो, अनि यो अफ रोडहरू पाउँदा चाहिँ लाइक छुट्टै एक्साइटमेन्ट भइरहेछ क्या। गियर चेन्ज चाहिँ अलिकति ढिला भयो अहिले चाहिँ 3मा हाल्नको लागि, अब यहाँ 2मा हाल्नुपर्छ। एट्याकिङ पोजिसनमा, किनभने यहाँ स्पिड पिकअप लिन्छ। ओके, रकी रोड अलिकति अनब्यालेन्स फिल भयो, भएन है। यहाँ त यस्तो रहेछ नि त बाख्रा चराउने ठाउँ है। सही छ सही। अब म पुरै अहिले स्ट्रेट छु क्या ब्याक होइन, अलिकति रेस्ट गरेको अहिले दुखिरहेको थियो। अब यहाँबाट पिकअप लिनु पऱ्यो भने चाहिँ बेन्ड गर्ने, 2बाट 3मा लाने, 3 now it's like attacking position होइन। मजा आउँछ यार लास्ट चाहिँ नै। Oh my god, feels so good. Wow, ल बाटै बन्द छ त यार, बाटै बन्द रहेछ नि त। स्यु जान्छ। Wow, how am I gonna do it? सही भयो सही। दिदीले बाटो भनिदिनु भयो नि त, त्यहाँ मकै गोड्दै हुनुहुँदो रहेछ। नपल्टी कसरी फर्काउने त भन्ने कुरा, झरेर फर्काउन मन छैन। पछाडि नि हेरौँ है, यस्तो नि प्र्याक्टिस गर्नुपर्छ मैले जसरी नि। अब यही नै त हो। पिपलै कहाँ छ र त्यहाँ? यस्तो फिलमा आइरहेको थिएँ, त्यो पौडी खेल्दै नुहाउँदै हुनुहुँदो रहेछ दिदीहरू। टेम्परेचर त यहाँको उता बढ्यो होला यार। यस्तो उठेर फिलमा आइरहेको थिएँ है, टेक्निकल राइड गर्दै थिएँ, बाटै बन्द भइदिएर। ए यहीँबाट रहेछ नि त। त्यही त, बाटो त यत्रो लाइक भएको त कसरी बन्द हुन्छ भन्ने सोध्छु म पनि। थ्रटल र क्लच लास्ट खेलाउन जानिरहेको छु। ओइ त्यहाँ चाहिँ उठेर सकिन्छ र रुख पानीमा खोला तर्दा
यहाँनिर हाम्रो तल त्यसमा।
गाह्रो छ नि त यार। ल लड्नु चाहिँ भएन। जम जम कति गाह्रो छ। It's not too bad, is it? Doesn't look like. Wow, धेरै स्पिड भयो भएन, कारेट सिम्पल थियो। अझै उठेर गर्न सक्नुपर्ने होइन, अलि डर लाग्यो, पानी छ नि त। अझै गियर झारेर बस्ने हो नि त होइन, गियर नझारी बसेँ। बाख्रा छ बाख्रा। This is good. तिनमा सजिलै जान्छ, चिप्लिनु भएन। हो यस्तोमा आयो नि त, तिनबाट दुईमा झारे। अब बस्ने नै होइन क्या, बस्ने नै होइन कि। कता हो गएकै हो त्यो त, चेक गरिरहेको क्या। अब बस्दिउँ न त होइन, के कुरा हुँदैछ यहाँ? त्यतै हो त स्योर। अफरोड चाहिँ सकेन चाहिँ खुसी लाग्यो मलाई, पुगेकै छैन राइड गरेर। अनि वा यस्तो ब्रेकिङ चाहिँ हुनु भएन, त्यो मान्छेलाई थाहा नै नहुने है। केही छैन, त्यो टाइट टर्निङहरू चाहिँ गाह्रो हुन्छ क्या, बस्नै पर्छ, सुरुक्क अगाडि बस्नुपर्छ होइन। त्यो चाहिँ अब अलि क्विक बस्ने बानी भइसकेको छैन। खै दाइहरू त कति छिटो कहाँ जानुभयो यार। वा यस्तो रहेछ नि त, त्यो पाङ्डै उचालिरहेको क्या। कहाँ छ त रोक्ने ठाउँ, त्यतै रहेछ। हामी चाहिँ यो ठाउँ आइपुग्यो है, बाइकहरू टन्नै रहेछ। के छ यता है दाइहरू र रुगेन ब्रदर चाहिँ उता जानुभयो है। म क्युरियस भयो क्या के छ। बाइक चाहिँ हामीले यहाँ छोडिदिउँ। Let's go this way and find out. यस्तो गर्मी भयो मलाई चाहिँ है बाइक कुदाउँदा।
ज्याकेट टोपी सोपी सब खोल्ने बनायो, रिलिफ भएको छ। खुसी लाग्यो यहाँ आएर। मलाई त राइडै हो क्या, राइडकै इन्जोय बढी। त्यो कन्फिडेन्स नि आयो अब चाहिँ।
त्यो ट्राई गर्नु नि त हजुर।
मैले फर्काउन अलि सक्दैन जस्तो लाग्छ क्या रुकिन, यो फर्काउन के अलि सक्दैन जस्तो लाग्छ क्या हाइटले, त्यही भएर नि सिधामा तर फर्काउन नि पऱ्यो नि त, फेरि पुक्लुक्क लड्यो भने माया लाग्छ नि त, आफ्नो त बाल हुन्न।
यो सिधामा बडी त नयाँ बाइक भेटाइसक्यो।
राम्रै स्लाइड बनाएको छ, अझै यस्तो छड्के हुन्छ नि त
त्यो त गाह्रो छ त, पल्टिन सक्छ त।
है। कहाँ विली त म त ट्राई गर्दैन ब्रदर, विली ट्राई गर्नुपर्छ भनिरहेको छु रुगिन ब्रदरले। मलाई त उठेरै हो, अलिक कम्फोर्टेबल हुनुपर्ने छ, अरू भनेको बिस्तारै आइहाल्छ। टेक्निकल स्किलहरू हो नि त, बडी निहुराएन भने चाहिँ, चेस्ट तल ल्याएन भने चाहिँ बाइक हुलुलुल हल्लिन्छ ब्रेक हान्दाखेरि। बस्तीमा अब अफरोड सकिहाल्यो होइन, क्याफे खोजिराख्नु भएको छ दाइहरूले, स्योर मैले थाहा पाइसकेँ, फर स्योर कफी खाने क्याफे। खाजा त पक्कै खाइन्न, म त खाँदैन, खानाले अहिलेकै खाना पचाएको छैन, गुलियो चाहिँ केही होइन। आज बिहानको कफीले नै हो क्या इनर्जी पुरै उस भएको, इनर्जी कफीको इनर्जी त मलाई डिफ्रेन्ट हान्छ नि त, कहिले खाइन्न हतपत, कहिले काहीँ खाँदाखेरि क्याफिनले क्या त्यो। के भयो क्याफे खोजेको हो?
थाहा थियो क्या, थाहा थियो अघि नै दाइलाई कफी चाहियो भनेर। त्यो गेटअप कस्तो रहेछ त हेर्दै। डट होइन नि त यो, प्योर डट होइन, कुन चाहिँ बाइक? ए साँच्ची यार, मेरो त ब्याग पनि छ नि त, ब्याग दुख्नुको कारण ह्याप्पी छ नि त यार, ड्रोन छ, धेरै कुरा छ नि त। ब्याग खाली भयो भने त further more I can do more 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 more. सबै कुरा प्र्याक्टिस गर्नु पऱ्यो नि त। यो चाहिँ यता हालिदिनु पऱ्यो क्या, अहिले फर्काउन सजिलो हुन्छ नि त। हामी चाहिँ चित्लाङको बाटो आएको है, कफी पाउने ठाउँ कतै छ कि भनेर रोकेको। यहाँ त कफी नै पाउँदैन रे, चिया पाउँछ रे। हामी अलिकति उता गएर फर्केको थियौँ। यहाँ चिया खाएर अब गइन्छ। यहाँभित्र चाहिँ यस्तो रहेछ, रमाइलो रहेछ। के अरे वाइन पाउने ठाउँ रहेछ नि त। ग्राउन्ड एप्पल प्लम स्यान्ड पियर रे। काठमाडौँबाट नजिकै यस्तो यस्तो ठाउँ छ है घुम्ने ठाउँ त कति कति। के थियो अरे?
बोर्ड।
राइट लेफ्ट जाने यहाँ बाटो छ।
यतापट्टि जाने बाटो छ, त्यहाँबाट ऊ त्यहाँ एउटा धारा, 7वटा धारा छ कि।
ए ए नजिकै हो धेरै। ए के छ अरे त्यहाँनिर?
धारा पानी आउने धारा 7वटा छ कि।
ए मन्दिर जस्तो हो कि के त्यत्तिकै ऱ्यान्डम? ए
लिनुपर्छ त
ओ वान मोर।
लिनुपर्छ हामीलाई।
एक दिन यो यस्तो प्र्याक्टिस हान्नै जानुपर्छ क्या, एक दिन यो प्र्याक्टिस हान्नै जानुपर्छ क्या, एक दिन यस्तो प्र्याक्टिस हान्नै जानुपर्छ क्या एक घन्टाको लागि।
हजुर
Alright, let's go. यहाँ एकछिन नबसेको भए पानीले पिटे नि अब त मतलब छैन, भिजेर पनि राइड गर्नु पर्यो नि त। मेरो लागि त कम्प्लिटली नयाँ हो सबै बाटो। आज चाहिँ सही ब्युटिफुल वेदर भयो क्या, मजै आउने। टङ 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 गर्दै ट्याक्क ट्याक्क परिरहेछ क्या हेलमेटमा, कत्रो ठुल्ठुलो ढिका परिरहेछ नि त। पिट्ने भयो पानीले। आज पानीले पिट्यो भने भोलि म चिसो लुगा लगाएर जान अलिक गाह्रै हुन्छ क्या। ज्याकेट त सुक्छ, तलको ट्र्याक छ क्या। हो रेनकोट लाउने, अर्को पेन्ट लाएर जानु पर्यो। अब प्योर राइडर भएपछि त हामी पनि कहाँ, म नि गर्ने होइन, म नि भिज्ने र कुदाउने हो।
गीत सुनिरहेको छु क्या,
हो र? मलाई त त्यस्तो रहर लाग्दैन गीतको यार।
हेर कस्तो मजा आउँछ त।
है के मिरर त पुरै यस्तो भएछ नि त यार, कसरी यता आएछ यार मिरर त। हौ रुगेन ब्रदरको टायर चिप्लो छ रे, बिस्तारै हो रे। अब यो अफरोड चाहिँ कतिसम्म छ भन्ने कुरा हो। तलको ट्र्याक चाहिँ भिज्ने भयो, भोलि घर जाने भनेको। अफरोड त दह्रो कुदायो नि है आज त, कति कति के। अब रमाइलो नि, वा रमाइलो भइरहेछ। अब पानीको नि अलिअलि एक्सपिरियन्स हुने भयो। सिट चाहिँ झ्याप्पै भिज्दो रहेछ उठेर कुदाउँदा, अनि बस्यो चिसो हुने क्या चाक। अयो लस्सै फनी क्या, यस्तो पानीमा त यहाँ काम गर्दै हुनुहुन्छ है। के गर्नु, गाह्रो छ गाह्रो लेबरहरूलाई पनि।
रेनकोट लगाएपछि त्यही फाइदा हो। टन्नै गाडीहरू आइरहेछ। हात चाहिँ क्या चिसो हुँदै आयो। वेदर पनि मजाले झऱ्यो होला क्या अब त, त्यही भएर पनि चिसो भइरहेछ। जुत्ता सुत्ता सब हिलो हुनेवाला छ, मलाई थाहा छ। ए छिट्टा, पानीको छिट्टा हो कि लाइक हिलोको छिट्टा हो, स्किनमै गएर फिल भइरहेछ। म चाहिँ अलि अघि अघि जानु पर्यो अब। बाटो एउटै त होला, एउटै त होला नि बाटो। ओए तल भ्याली देख्न थाल्यो नि त अब त। त्यो पिओ डट हुनेको ब्लगमा त यस्तो बाटोमा त तिनीहरूले हेभी कुदाउँछ यार, त्यो ब्लगहरू हेर्दाखेरि क्या। तर यो बाटो त लाइक ध्वस्त त ध्वस्तै रहेछ नि त यार। Wow, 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 it's just so freaking scary. चिप्लिन्छ चिप्लिन्छ, मैले थाहा पाइसकेँ। Wow, dude, this is scary shit. Of course it's scary. Of course it is. Wow, off-road त अफरोड होइन। This is crazy, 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 crazy. Funny, very funny. It's not funny, dude. त्यो गाडी यस्तो च्यापेर आयो होइन, त्यसलाई पनि ठ्याक्कै टर्निङमा भेटायो नि त, हर्न हान्नु पर्ने रहेछ क्या यस्तो बेला चाहिँ, टिटिट टिटिट गर्दै। अब यो ट्रकलाई ओभरटेक गर्न चाहिँ ल्याङ हुन्छ, खुट्टा टेक्नु पऱ्यो भने नि ल्याङ हुन्छ। I gotta be careful, मलाई लडेर सानोतिनो घाउ बनाउनु छैन। भनेपछि लाइक मलाई स्टिल अझै कन्फिडेन्स भइसकेको छैन क्या, लाइक ओभरटेक गर्न सकिन्छ, म लड्दैन भन्ने टाइपको चाहिँ क्या स्टिल भइरहेछ क्या, लड्छु भन्ने टाइपको चाहिँ। Thank you, thank you, thank you so much, thank you so much. कि त्यो बाइकलाई भनेको म आइरहेको छु। ओ ए यहाँ त यति धेरै गाडी छ यार अगाडि त। I don't wanna even go there. Back पनि दुखेछ, अहिले त लोवर ब्याक दुखिरहेको थियो, अहिले त अप्पर ब्याक दुख्न थाल्यो। Alright, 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 let's do this. गुडुङ गुडुङ गर्दैछ, ठुलो पानी पर्नेवाला छ होइन कि कसो, एउटा गाडी त आएको छैन नि। Okay, okay, got this, got this, got this, got this. Alright. Feels better? I don't know. यो ट्रिप पनि उठेरै हान्ने हो क्या है, म पनि जित्तार त जित्तारै छु क्या। त्यस्तो केही भएको छैन क्या, ग्राभल छ नि त मजाले, त्यस्तो केही हुँदैन क्या हुन चाहिँ, मैले थाहा पाएअनुसार। ए यहाँ त एउटा पिच आइहाल्यो नि त। अँ ठिकै छ, जहाँसम्म यो उस हुन्छ त्यहाँसम्म चाहिँ म कुदाउँछु। अरे दाइहरूलाई कुर्छु, यहीँ कुर्नु पर्ला है। ल ठ्याक्कै देख्छ नि त यहाँनिर, चिन्न त मैले चिनिहाल्छु ठ्याक्कै। एनिवे अब चाहिँ बिच रोड पनि आयो, कहाँ हो हामी थाहा छैन है, घर पुग्छ होला मजाले। यदि गोप्रो अफ भयो भने चाहिँ thank you for watching. Vlog चाहिँ यस्तै भइरहेछ है। ठ्याक्कै बाइक देख्ने ठाउँमा रोक्नु पऱ्यो नि त। कति 5 मिनटमा कलङ्की आइपुग्छ भन्ने हुनुहुन्थ्यो दाइले। अनि अहिले खोइ पानी परेको भिडियो चाहिँ कस्तो आयो थाहा छैन, तर राइड चाहिँ एकदम रमाइलो भयो, जसले हेर्नुभयो thank you very much. Video मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। यतिको राइडले पनि कति इम्प्रुभ हुने रहेछ क्या, यतिको डिस्टेन्सको राइडले पनि।
आज मलाई फिल भइरहेछ। अब मैले हात यसरी छोडेर होइन मजाले एउटा हात छोडेर कुदाउन सक्दैन थिएँ, आज त्यो नि प्र्याक्टिस गरेँ। अनि बिस्तारै उठेर राइड गर्ने कुरा पनि कति प्र्याक्टिस गरेँ। उता रुगेनकै पछाडि, रुगेन ब्रदरको पछाडि बसेर त्यहाँ छाता ओढेर स्कुटीमा चढ्दै हुनुहुन्छ क्या, फनी फनी गर्नुहुन्छ नेपालमा चाहिँ। छाता ओढेर पुरै स्कुटीमा सुस्त पाराले चिल हानेर बच्चा पनि रहेछ। अयो बाइकहरूलाई चाहिँ क्या हतार हुन्छ क्या, हामीलाई त कतिवटा बाइक छ यहाँ अगाडि है, लाइनमा बसेर मजाले लग्यो भने बाइकहरू सुत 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 छिर्छ क्या, तर झ्याम्मै झुम्मिहाल्छ अनि जाम हुने चान्सेस होइन। जाम चाहिँ कसरी हुने भनेको त्यसरी नै हो, बाइकले गर्दै हुने हो। कस्तो ठाउँमा रोक्यो क्या, बिग्रे जस्तो छ ट्रक, कता आइपुग्यो है थाहा चाहिँ छैन, फलो गर्ने हो यहाँ ब्रदरलाई। घाँटी चाहिँ दुख्न लागेको छ यार, कस्तो अनकम्फर्टेबल फिल भइरहेछ घाँटी चाहिँ। राइट जाने रहेछ नि त यहाँबाट। गोप्रो चाहिँ बन्दै गरिदिन्छु ल। Anyway thank you for watching होइन। ट्रिप कस्तो भयो, हामी चाहिँ यो चोकमा आयो, अब म दाइलाई छोडेर फर्किहाल्छु है। आजको ब्लग चाहिँ सकिन्छ, 6 बजेर 10 मिनट गएछ ठ्याक्कै म चाहिँ रुममा आइपुगेँ है। अनि मैले चाहिँ आज 109 किलोमिटर कुदाएछु।